यो बुलडग ग्रिपलाई चाहिँ उल्टोबाट कसियो कि क्या हो भनेर चाहिँ उहाँले प्रश्न गर्नुभएको छ, नक्सासहित उहाँले देखाउनु भएको छ भने यति बेला मैले चाहिँ यो गल्ती हो कि अथवा ठिकै हो के हो त भनेर यति बेला इन्जिनियर साहबै मैले लिएर आएको छु है त।
जुन कताबाट छ हाम्रो पसेको,
तल मुनिबाट छ,
मुनिबाट माथि निस्क्यो होइन, भनेपछि सबभन्दा पहिला चिप्लिने भनेको यो हो नि त, बल गर्ने त
हजुर, बल गर्ने यो हो। सेकेन्डमा अनि चाहिँ त्यो माथिल्लो
हो। भनेपछि मुनिबाट माथि गएपछि यो चाहिँ पुच्छर चाहिँ यसको टाउकोमा यतापट्टि राख्ने, अनि यहाँ त घाट हुन्छ नि त, यहाँ घाट छ नि त, घाटमा यो ठ्याक्क बस्नको लागि यो नचिप्लियोस् भनेर चाहिँ यसलाई चाहिँ चेप्ने हो।
घाट हुन्छ, तल्लोपट्टि ग्रिप छ, ग्रिप छ, यो ग्रिप छ तल्लो मुनि।
यो त पहिला सर्नु खोज्दैन नि त, यो हो नि, यो चिप्लिपछि चाहिँ पो यो चिप्लिने हो त।
ए ओ त्यो मलाई चाहिँ नै हिजो पर्सनल इनबक्समै आएर चाहिँ म्यासेज गर्नुभएको छ, यो नक्सा अनुसार भएन भनेर भन्नुभएको छ। यो खास के हो, यो अलिकति देखाइदिनु त यो तल।
यो के हो भन्दाखेरि हामीले तल बुल्डोग्रिपले हामीले जुन लट्ठालाई हामीले समात्नुपर्ने पक्रिनुपर्ने हो त्यो चाहिँ हामीले पक्रेरै हामीले मापदण्ड नै पुरा गरेकै छौँ है।
हजुर,
अनि यहाँनिर नखुस्किने गरी यहाँ उनीहरूले चोट बनाइदिन्छ।
चोट बनाउँछ
नटलाई
अनि यो रिस उठ्यो भने त माझीले फेरि जालकोटी बनाएर थुप्रै पुलहरू बनाएको छ नि त।
ताकि त्यो ग्रुप खुस्किन
अब माझी के गर्छ, नाउ तार्छ, पैसो कमाउँछ, अनि त्यस्तो केसहरू थुप्रै छ त।
छ
अनि उसलाई चाहिँ माझी पुल तार्दै भने मातेर माथि बस्थ्यो क्या पाँच थरमा मौवामा, अनि फकाउनु पऱ्यो, ऊ त ठुलो भइगयो नि।
ठुलो भइगयो, उभिएर हामी पारी तर्दैनौँ।
अनि यति खोलाभरि खोलाको बगरहरू मान्छेहरू चाहिँ माझी दाइ आऊ तार्देऊ भनेपछि त म अब अलिक थुप्रिँदै गरौँ भन्दै माथि बस्थ्यो। कुरा पनि गरौँला कुनै समयमा।
त्यस्तै एउटा मेरो साइडमा पनि भएको छ, एउटा ट्रस पुल थियो होइन, त्यहाँ ट्रसबाट त्यो नट मात्र निकालेर लगेको क्या, अनि त्यो जालको तल मुनि हाल्छ नि त्यो बनाएको भयो। एक दिन मैले अब यसो त्यो त फेला पार्नु पऱ्यो भनेर राति गएँ क्या म, मजाले हानिरहेको छ त्यो जाल, यताले त्यो जाल भने त्यो पुरै जाल काटिदिएँ, अनि त्यो जालको नट चाहिँ।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो दक्षिणपट्टिको जगमा आइपुगेका छौँ र विशेष गरेर यहाँ जो एकजनाले मेसेजै गरेर भन्नुभएको छ, यो बुलडग ग्रिपलाई चाहिँ उल्टोबाट कसियो कि क्या हो भनेर चाहिँ उहाँले प्रश्न गर्नुभएको छ, नक्सासहित उहाँले देखाउनु भएको छ भने यति बेला मैले चाहिँ यो गल्ती हो कि अथवा ठिकै हो के हो त भनेर यति बेला इन्जिनियर साहबै मैले लिएर आएको छु है त। वास्तवमा के हो त उहाँलाई म सोध्ने छु र उहाँले उत्तर दिनुहुनेछ त। यति बेला इन्जिनियर साहबले नट बोल्टु सहितै बुलडग ग्रिप सहित आउनु भएको छ। जस्तो इन्जिनियर साहब नि हिजो एकजना सरले चाहिँ कमेन्ट गर्नुभएको छ मलाई होइन, यो बुलडग ग्रिप चाहिँ र त्यसै गरी यो पुच्छरलाई चाहिँ अलि राखाइ भएन कि भनेर चाहिँ उहाँले चाहिँ प्रश्न गर्नुभएको छ कि। यो भन्दै गर्दा म फेरि सबै कुरा यहाँ प्राविधिक भाषा बुझ्न सक्दिनँ। तपाईँले यो भनेको कुरा उहाँले भन्न खोज्नु भएको कुरा बुझ्नुभयो सर? उहाँले के भन्नु खोज्नु भएको खास चाहिँ?
बुझ्यो। जस्तो यो चाहिँ जुन कताबाट छ हाम्रो पसेको,
तल मुनिबाट छ,
मुनिबाट माथि निस्क्यो होइन, भनेपछि सबभन्दा पहिला चिप्लिने भनेको यो हो नि त, बल गर्ने त
हजुर, बल गर्ने यो हो। सेकेन्डमा अनि चाहिँ त्यो माथिल्लो
हो। भनेपछि मुनिबाट माथि गएपछि यो चाहिँ पुच्छर चाहिँ यसको टाउकोमा यतापट्टि राख्ने, अनि यहाँ त घाट हुन्छ नि त, यहाँ घाट छ नि त, घाटमा यो ठ्याक्क बस्नको लागि यो नचिप्लियोस् भनेर चाहिँ यसलाई चाहिँ चेप्ने हो।
घाट हुन्छ, तल्लोपट्टि ग्रिप छ, ग्रिप छ, यो ग्रिप छ तल्लो मुनि।
यो त पहिला सर्नु खोज्दैन नि त, यो हो नि, यो चिप्लिपछि चाहिँ पो यो चिप्लिने हो त।
ए ओ भनेपछि यो चाहिँ पुच्छर हो।
पुच्छर हो, तर हामीले पुच्छर उल्टो हाल्यो होइन, तर हामीले यो चाहिँ फेरि यताबाट हालेको भए चाहिँ उहाँले भने जस्तै यहाँ माथिबाट यो चाहिँ मेन चाहिँ यताबाट हुन्थ्यो के, यो त्यति मात्रै भएको हो।
भनेपछि यो अहिले हाल्दाखेरि हामीले तलबाट हाल्यौँ,
जता भए पनि जे होस् यो मेन उताबाट आउँछ नि, त्यो चाहिँ यसले चेप्नु पर्यो क्या, यो मुनिको उसले ग्रिपले चाहिँ
यो ग्रिपले चेप्नु पर्यो,
तर यताबाट पसेको भए चाहिँ यो माथिपट्टि फर्किन्थ्यो फेरि, माथि फर्किन्थ्यो यसरी, यो चाहिँ यता माथि यसरी यता पल्टिन्थ्यो के।
यो फेरि यता यता फर्किन्थ्यो, यो ग्रिप चाहिँ माथिबाट हुन्थ्यो, यो चाहिँ माथिबाट हुन्थ्यो। भनेपछि यो माथिबाट लाउन मिल्थ्यो कि मिल्दैन थियो?
यो त साइड कन्डिसन हेरेर चेन्ज गर्नु सकिन्छ नि।
यो चाहिँ साइडमा
यो चाहिँ फिक्स भएकोले हामीले मुनिबाट हालेर माथि निकाल्यौँ, यो त फिक्स हो नि त। पारी चाहिँ जुन लट्ठा तन्काउने ठाउँमा चाहिँ लट्ठा तानेर हाल्नुलाई चाहिँ अप्ठ्यारो हुन्छ अनि यो कस्नु नि अप्ठ्यारो हुन्छ।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ हामीले त्यो माथिबाट मुनि झारेको हो क्या।
ए
एउटा नक्सा जस्तो भयो, एउटा नक्सा जस्तो भएन क्या, त्यस्तो मात्रै भएको हो।
भनेपछि एउटा चाहिँ नक्सा जस्तो भयो, यो चाहिँ नक्सा जस्तो भएन।
अनि यो साइड कन्डिसन नि त सबै नक्सा जस्तो हुँदैन नि, कति साइड कन्डिसन चेन्ज हुन्छ नि त।
फिल्डको साइड कन्डिसन हेरेर हामीले यो चिजहरूलाई चाहिँ नि हामीले चाहिँ सेटअप गर्ने हो खास।
यहाँ चाहिँ किन भन्दाखेरि हाम्रो 12 त्यहाँ 36वटा 25 mm को रड हो यो, अनि त्यसमा डेडमेन चाहिँ 20 mm को रडहरू जम्मा 8वटा हो।
हजुर।
त्यसले गर्दा यसमा चाहिँ बार भएर हामीले चाहिँ यो मुनिबाट चाहिँ घुमाएको हो क्या, त्यस्तो हो।
भनेपछि उहाँले भन्नु खोज्नु भएको चाहिँ कुरा चाहिँ यो माथिबाट हुनुपर्थ्यो अनि बुलडक
होइन होइन, यो माथिबाट आएको भए माथि नै हुन्थ्यो, मुनिबाट हाल्यो घोप्टो पऱ्यो, त्यति नै हो।
यो
नक्सामा चाहिँ दुइटै माथि माथिबाट छ, माथि माथि निस्क्यो अनि एउटा हाम्रो अपोजिट भयो, एउटा घोप्ट्यो, एउटा माथि उत्तानै पऱ्यो, त्यति नै हो।
निस्कियो, त्यति नै हो।
त्यति नै।
ए
तर हामीले फेरि यो चाहिँ फेरि मुनिबाट अनि यो ग्रिप चाहिँ यता माथिबाट फर्काएको भए चाहिँ उल्टो हुन्थ्यो नि फेरि।
उल्टो हुन्थ्यो। जस्तो यही कन्डिसनमा यो बुलडक ग्रिपलाई चाहिँ माथिबाट, ग्रिपवाला चाहिँ माथिबाट लगाएको चाहिँ यो चाहिँ उल्टो हुन्थ्यो।
उल्टो हुन्थ्यो नि, यो त कामै गर्दैन, यसलाई चेपेर अर्थै भएन नि, यो पो चिप्लिनु खोज्छ त पहिला त।
खास भाग्ने त यो, यसले त पक्रिँदैन, यसले पक्रिने यो।
भाग्ने त त्यो हो नि, त्यो त कहाँ पक्ने, चिप्लिहाल्छ नि, त्यो गोलो छ नि त, यहाँ त घाटै छैन, यहाँ कहाँ घाट छ त नि, यहाँ त घाट छैन नि त, यता पो घाट छ त, त्यो घाटमा चाहिँ यसले हाल्ने हो नि त। यहाँ ठ्याक्कै लट्ठाको यो घाउ छ क्या यहाँ यसरी, यी यहाँ छ नि त।
हजुर हजुर हजुर, छ छ छ, यहाँ पनि छ अझै।
हो त्यस्तै बस्नु पर्यो। यो त अब 13 mm को हो,
हजुर हजुर, यो चाहिँ उदाहरणको लागि भने चाहिँ पारिपट्टि चाहिँ नक्सा अनुसारकै हुन्छ।
उदाहरणको लागि मात्रै हो। होइन, हालैमा भर परेर चेन्ज भएको, त्यति नै हो।
ए हालैमा चाहिँ फरक परेको होइन त, त्यो कन्डिसनले नै त्यो हालै फरक पार्नुपर्ने स्थिति आयो।
हालैमा फरक पऱ्यो, त्यही अनुसारको चेन्ज। त्यहाँनिर अनि त्यो यताबाट झिक्नु अनि माथिबाट थिच्नु सजिलो हो नि त, यहाँ माल हाल्नु, यो दुईचोटि ढलाइ हो नि त।
ओ
यो त कति गहिरो छ नि तल, यतापट्टि फ्र्याक्चर रकमा हो नि त, उतापट्टि माटोमा हो, त्यसले गर्दा त्यो कन्डिसन ल्याएको।
यो यति नै गहिरो छ। हजुर।
पछिल्लै साह्रै भयो भने बुलडक ग्रिप चाहिँ घोप्टै राखौँला भनेर गरेको हो क्या।
ए
तर काम त सही छ नि त फेरि, त्यस्तो हो।
ल ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला मलाई कमेन्ट गर्नुभएको थियो रोशन बस्नेत सरले गर्नुभएको थियो होइन, उहाँले गर्नुभएको मलाई पर्सनल म्यासेजमा आएर पनि कुराकानी गर्नुभएको थियो, यो अलिक नक्साभन्दा उल्टो भयो यो बुलडक ग्रिपहरू राख्ने तरिका चाहिँ भनेर भनिराख्नु भएको थियो।
होइन, नक्साभन्दा उल्टो भन्दा नि यो चाहिँ कताबाट हालेको छ क्या, त्यसमा भर पर्ने हो नि त। नक्सामा त माथि माथिबाट हालेको होला, त्यही अनुसार फर्काइदियो, हामीले एउटा सुल्टो एउटा उल्टो गऱ्यौँ, त्यही अनुसार उल्टो फर्काइयो नि।
हजुर,
त्यो चेप्ने चाहिँ यही हो क्या, योलाई चाहिँ चेप्नु पऱ्यो क्या त्यो घाटले।
त्यो बुलडक ग्रिपको घाटले चाहिँ यसलाई चाहिँ
ऊ नवीन सरलाई सोधौँ न, नवीन सरलाई नै सोद्धा हुन्छ।
ल हस्, धेरै धेरै धन्यवाद। यति बेला इन्जिनियर साहबले चाहिँ नि प्रष्टसँगले भनिसक्नु भएको छ। नवीन सर, त्यो मलाई चाहिँ नै हिजो पर्सनल इनबक्समै आएर चाहिँ म्यासेज गर्नुभएको छ, यो नक्सा अनुसार भएन भनेर भन्नुभएको छ। यो खास के हो, यो अलिकति देखाइदिनु त यो तलै।
यो के हो भन्दाखेरि हामीले चाहिँ यसमा चाहिँ हामीले चाहिँ खास गरी उहाँले सोध्नु भएको क्वेसन जायज हो, राम्रो हो होइन। मेन केबल हामीले समात्ने भनेको यो लट्ठालाई हो होइन, यसलाई बुल्डोजरलाई त्यही भएर हामीले घोप्टो पारेछौँ। तर हामीले चाहिँ गर्न चाहिँ सही गरेका छौँ। हामीले समात्ने लट्ठा भनेको यो, यदि हामीले यसलाई माथि गरेको भए हाम्रो स्लिप जान्थ्यो भन्ने हो। तर पनि यो चाहिँ हाम्रो त्यहाँ लट्ठा जाम भइसक्यो नि, यो एङ्करमा हाम्रो त तल हामीले 1.1 कङ्क्रिट गरेका छौँ र माथि हाम्रो यो 41को माथि भएको छ होइन, त्यसकारण त्यसले पनि भयो।
हजुर
अनि यो चाहिँ हामीले तल बुल्डोजरले हामीले जुन लट्ठालाई हामीले समात्नुपर्ने पक्रिनुपर्ने हो त्यो चाहिँ हामीले पक्रेरै हामीले चाहिँ मापदण्ड नै पुरा गरेकै छौँ है।
हजुर हजुर,
यसमा चाहिँ कुनै दुई मत छैन। अब हामीले तिनवटा छ हाम्रो बुल्डोजर कम आयो भने हामीले चाहिँ यसमा बाँध्ने चाहिँ हामीले पाँचवटा बाँध्छौँ, पाँचवटा बाँध्छौँ हामीले, पाँचवटा बाँध्छौँ।
दुईवटा अझै पाँचवटा हो, 15-15 सेन्टिमिटरको सेन्टर टु सेन्टरमा हुन्छ।
तर हामीले समात्ने लट्ठा यही हो, यो बुल भयो, यो डग भयो होइन, यसले समात्ने भनेको डगले यो लट्ठालाई मेन लट्ठालाई समातेकै छ, त्यति हो होइन। उहाँले पनि भन्नुभएको ठिकै, अलिक कस्न अप्ठ्यारो हो।
उही कस्नु चाहिँ अप्ठ्यारो हुन्छ एकछिन, अप्ठ्यारो हो।
तर समात्न चाहिँ हाम्रो यो मापदण्ड अनुसार हामीले समात्नुपर्ने, यसलाई माथिबाट हाले पनि हामीले समात्नुपर्ने मुनिकोले यसैलाई हो होइन, यसैलाई नै हो।
यसैलाई नै हो।
र मुनिबाट हालेर पनि समात्ने यसैलाई हुनाले हामीले यसलाई नै समातेका छौँ। यो देख्न सक्नुहुन्छ होइन। उहाँले पनि उहाँलाई पनि देखाइदिनु होला, हेर्नु होला होइन। उहाँले पनि हामीले चाहिँ मापदण्ड अनुसार घोप्टो बुल्डोजरी पारेर भए पनि हामीले यो हामीले गरेकै छौँ, त्यही हो हामीले गर्न खोजेको।
गरेकै छौँ। भनेपछि उहाँको भनाइ चाहिँ माथिबाट हालेर पुच्छर चाहिँ मुनि हुनुपर्ने भन्ने खालको कुरा उहाँले गर्नुभएको थियो होइन।
हाल्नुपर्ने हो, मुनि भन्नुभएको छ होइन, ठिकै हो होइन उहाँको भनाइ।
तर वास्तवमा यो कन्डिसन अनुसार
यो कन्डिसन भयो, अलि अप्ठ्यारो ठाउँ पनि हुनाले होइन, अप्ठ्यारो ठाउँ भयो, माथि चट्टान भयो, अनि हाल्नलाई अप्ठ्यारो भयो कि माथिबाट, अनि त्यही भएर मुनिबाट हाल्दा सजिलो भयो कि।
साइट कन्डिसन अनुसार अप्ठ्यारो ठाउँ यहाँ भित्ता छ र घ्याच्चड रक्कु भयो नि त यो त।
माथिबाट हाल्यो भने त त्यस्तरी ल्याउनलाई अप्ठ्यारो भयो नि त, त्यो त एङ्कर भयो, पुरै जाली छ, त्यहाँ त बन्द छ नि, बन्द त्यो भित्र जाने त ठाउँै छैन।
हजुर हजुर
अनि हामीले त्यो हाल्न नसकेर अनि मुनिबाट हालेर त्यो घुमाएर
यो सिस्टमभन्दा बाहिर चाहिँ छैन रहेछ।
अनि अर्को छैन, अर्को कुरो कस्तो छ भने कादुरीले फेरि घोप्टो हाल्छ।
कादुरीले चाहिँ
कादुरीको चाहिँ यता बुलडग ग्रिप त यता बाखामा देखाउँछ नि त उसले होइन, बाहिर हुन्छ।
उसको बाहिर हुन्छ नि त, थिम्बलहरूमा थिम्बल राखेको हुन्छ,
अनि यहाँ मान्छे ठोकिन्छ भनेर उसले चाहिँ माथिबाट हालेर घोप्टो बनाउँछ यो।
ए
त्यो थिम्बलमा बाँधिया हुन्छ होइन, थिम्बलमा माथिबाट
किन भन्दाखेरि यहाँ मान्छे यसो हिँड्नु अप्ठ्यारो हो नि त नि यो ठाडोमा, यो यता फर्किँदा त।
अप्ठ्यारो हो,
अनि कादुरीको चाहिँ प्राय यता यो उसको चाहिँ थिम्बल यतापट्टि हुन्छ, अनि ऊ त्यहाँ कस्छ, अनि यो चाहिँ घोप्टो पार्छ उसले चाहिँ।
थिम्बल बाहिर आउँछ।
ओहो
मुनिबाट हालेकोले घोप्टो भएको नि, तर माथिबाट हाल्नुको अर्थ चाहिँ फेरि यो मान्छेले यहाँ नटबोल्टु कस्छन्, खोल्छन्, अब लात्तीले हान्छन्, अनि चकचकै छ हुन्छ मान्छे, अनि त्यो दुइटैले गर्दा लुकाएर राखेको क्या उनीहरूले।
ओहो, त्यो टुट्न सक्छ, फुट्न
अनि यहाँ चाहिँ थ्रेडहरू काट्छ, अनि यहाँनिर नखुस्किने गरी यहाँ उनीहरूले चोट बनाइदिन्छ।
ए चोट बनाउँछ
नटलाई
अनि यो रिस उठ्यो भने त माझीले फेरि जालकोटी बनाएर थुप्रै पुलहरू बनाएको छ नि त।
ताकि त्यो ग्रुप फुस्किन
अब माझी के गर्छ, नाउ तार्छ, पैसो कमाउँछ, अनि त्यस्तो केसहरू थुप्रै छ त।
छ
अनि उसलाई चाहिँ माझी पुल तार्दै भनेर मातेर माथि बस्थ्यो क्या पाँच थरमा मौवामा, अनि फकाउनु पऱ्यो, ऊ त ठुलो भइगयो नि।
ठुलो भइगयो, उभिएर हामी पारी तर्दैनौँ।
अनि यति खोलाभरि खोलाको बगरहरू मान्छेहरू चाहिँ माझी दाइ आऊ तार्देऊ भनेपछि त म अब अलिक थुप्रिँदै गरौँ भन्दै माथि बस्थ्यो। त्यो नि उदाहरण छ। अनि पुल पछि बनाइदिएपछि के भयो, अनि रिस उठेर उसले के गर्यो, 227वटा नट बोल्टु मौवा पाँच थर यता तेह्रथुमको जोड्नेमा गोटी बनायो माछा मार्ने।
अनि त तपाईँको माझी उसको त रोजीरोटी नै खोसियो, माछा मार्ने त्यहाँको बोल्टो खोलिदिएर
खुस्काउँदै रिस पनि उठ्यो होला उसलाई, यसो पैसो सैसो आउने नि गयो।
त्यसो त उसको रोजीरोटी नै खोसियो नि।
रोजीरोटी
अनि पछि रिसर्चमा बेसमा नि म हिँडेँ, अनि किन त्यो भयो भन्दाखेरि उसको चाहिँ अनि त्यसपछि परिवारले चाहिँ डोको बुनेर बेच्नु थालिरहेको थियो पछि धेरै वर्ष पछाडि।
हजुर, पहिलाको कुरा हो यो, उहिले 23 वर्षको कुरा हो।
पहिलाको कुरा, आजभन्दा 23 वर्ष अगाडि कुरो गर्दैछु म।
ए
थुप्रै छ नि केसेसहरू, किन उल्टो घोप्टो पार्ने, किन नट बोल्टो हराउँछ त्यो। अब अहिले पो अब माछा नि छैन खोलामा, अलिक घटे करेन्टको जमाना, मार्ने सिस्टम फरक आयो, अनि गोटी त अल्छीको बल्छी अब के के भने जस्तै चेन्ज भयो।
मर्दाको जलहरी भने जस्तो।
भनेपछि त्यो केसेसहरू रिपोर्टहरू कत्रो कत्रो पेसेको छ नि त। झोलुङ्गे पुल त रिसर्च हो नि, नेपालमा झोलुङ्गे पुल धेरै बनाएर साउथ अफ्रिकातिर त नेपालले एक्सपोर्टिभ टिमहरू नेपालको लान्छ होइन, अब धेरै वर्ष भयो नि त।
हजुर हजुर,
त्यसले गर्दा त्यो केसेसहरू थुप्रै छ होइन। उल्टो घोप्टो लेप्टो भनेको त यो त पोजिसनमा भर पर्ने हो।
झोलुङ्गे पुलको स्थापना हाम्रो नेपालबाट भयो क्या, पहिला हाम्रो साङ्लोबाट बनायो होइन, साङ्लोबाट बनाएर अनि पछि यो पछि आएको हो।
के के छ त्यो धेरै छ क्या। त्यो भन्दै जाँदाखेरि पुलको पनि कथा लामो भोगिएको छ क्या सर।
धेरै भन्दै कथा लामो, धेरै लामो
किन हाँस्नुभयो
ल
कथा लामै हो, कथा हो, सही कुरा हो।
होइन? त्यस्तो केसेसहरू छ कति ठाउँ। मेरै गाउँमा त अनि 122वटा हराएर अनि कता गयो भनेर खोज्दा खोज्दा त्यसको लामो छ, नभनौँ। पछि मैले फेरि धरानको त्यो बिबिएलएलबाट फेरि नट बोल्ट लगेर हालेको छु। त्यस्तोहरू केसेस छ।
त्यस्तो अवस्था पनि भएको छ। ल सम्पूर्ण दर्शक,
यो फेरि अलिकति त्यतिखेरको त्यो पोजिसनमा चाहिँ गोटी बनाउनु अलिक सजिलो, गाउँमा कामी पनि हुन्थ्यो नि त, अहिले कामी नै छैन। ए कामी भन्नाले के भन्छ, आरो नै छैन नि त।
आराम
पहिला त थियो, गोलहरू बनाएर ल्याउँथे, अहिले त बजारे सबै आएपछि त्यो हट्यो, उसले पनि पेसा गर्नु छोड्यो। त्यो भएपछि त जाल पनि घट्दै गयो, बजारमै बरु जाल गोटी भएको झुन्डिएर आउनु थाल्यो क्या।
हजुर हजुर,
त्यसले नि धेरै छ।
त्यस्तैको अनि
मैले त 23 वर्ष अगाडि कुरो गर्दैछु है, अहिलेको होइन।
अहिले हालसालको कुरा होइन।
त्यो कुराहरू पनि छ जोडिएको, थुप्रै छ। पछि झोलुङ्गे पुलको बेग्लै कुरा पनि गरौँला कुनै समयमा।
त्यस्तै एउटा मेरो साइडमा पनि भएको छ, एउटा ट्रस पुल थियो होइन, त्यहाँ ट्रसबाट त्यो नट मात्र निकालेर लगेको क्या, अनि त्यो जालको तल मुनि हाल्छ नि, त्यो बनाएको भयो। एक दिन मैले अब यसो त्यो त फेला पार्नु पऱ्यो भनेर राति गएँ क्या म, मजाले हानिरहेको छु त्यो जाल, यताले त्यो जाल भने त्यो पुरै जाल काटिदिएँ, अनि त्यो जालको नट चाहिँ लैजाएँ, अनि त्यो जाल लैजा त भनेर जाल पठाइदिएँ, अनि त्यो नट राखेँ क्या।
यहाँ के के छ नि यहाँ,
ट्रस जस्तो पुल, ट्रसमा जम्मै नटमा अट्किने भयो नि त ट्रस पुल त, नटको भरमा हो ट्रस त, नट जम्मै नट
ए
त्यस्तो धेरै केसेस हुन्छ नि,
र बोल्टको भरमा अट्किने भयो, त्यसले त बोल्टहरू सबै लगिदिएछ, फिक्स आएको हुन्छ,
यो फेरि नटहरू पनि फिक्स आएको हुन्छ होइन।
गनेर आएको हुन्छ नि।
बडीमा 5% जति बढी हुन्छ, खोलामा चढ खर्छ नि त,
अब एक दुईवटा बढी आएको हुन्छ कहिलेकाहीँ चाहिँ तल। अब यो नट बोल्टु खोलामा झर्छ, मान्छे तल राख्नुपर्छ,
त्यही भएर। म ठुलो खोला भयो कहाँको मान्छे राख्ने फेरि, ठुलो खोलामा त मान्छे पनि राख्नु मिल्दैन फेरि, त्यस्तो पो हुन्छ त, गाह्रै
ल
गाह्रो हुन्छ नि काम गर्नु भने,
हुन्छ कि यसमा त,
ल
कहिलेकाहीँ हात गलेर झर्छ।
एकदम रिस्की पनि काम हुन्छ यो भन्ने भयो।
ल ल दर्शकबिन, यति बेला हाम्रो रोशन बस्नेत सरले चाहिँ हामीलाई म्यासेज गर्नुभएको थियो, त्यो म्यासेजको क्लियर यति बेला दुईजना इन्जिनियर साहब राखेर हामीले गरिसकेका छौँ। यो कन्डिसन यहाँको सिचुएसन अनुसार चाहिँ उहाँहरूले यो लट्ठालाई चाहिँ उहाँहरूले राख्नुभएको रहेछ। उहाँले भन्नु खोज्नु भएको यो तल्लो जुन चाहिँ यो मेन लट्ठा छ, यो मेन लट्ठा बल गर्ने लट्ठा चाहिँ माथिबाट राखेर अनि यो पुच्छर चाहिँ तलबाट आउनु पर्थ्यो भनेर भन्नुभएको छ होइन। र जस्तो अहिले चाहिँ त्यसो हुँदाखेरि तल्लो लट्ठा चाहिँ बल गर्ने लट्ठा उता ग्रिप राखेर चाहिँ गरिएको छ, अब घाटमा राखिएको छ भने उहाँले भनेको जस्तो यसरी चाहिँ पुच्छर चाहिँ तलदेखि आएको भएदेखि यो ग्रिप यो बल्टु चाहिँ फेरि फनक्कै माथि फर्किने रहेछ।
घाटमा
यो चाहिँ सिस्टम अनुसार नै रहेछ, यो चाहिँ कन्डिसन अनुसार नै चाहिँ नि उहाँहरूले चाहिँ नि यति बेला यो बुलडग ग्रिपलाई चाहिँ नि कसिएको भन्ने खालको कुरा चाहिँ यति बेला उहाँहरूले क्लियरिफिकेसन पनि दिइसक्नु भएको छ, स्पष्टीकरण पनि गरिसक्नु भएको छ। तपाईँलाई पक्कै पनि चित्त बुझ्यो होला भन्न चाहन्छु है त। दुई दुईजना इन्जिनियर साहबलाई ल्याएर चाहिँ यति बेला मैले यहाँ चाहिँ देखाउने काम गरिसकेको छु। ल सम्पूर्ण दर्शकवृन्द यस्तो छ है त। अहिले पछिल्लो समय चाहिँ यो दुईवटा यो माथि हातले पक्रिने जुन चाहिँ लट्ठा छ, यो लट्ठालाई चाहिँ यति बेला उहाँहरूले चाहिँ टक्कसँगले चाहिँ लेबलिङ गरिसक्नु भएको छ। हेर्नुहोस् है ल, एउटै लेभलमा चाहिँ नि यति बेला उहाँहरूले चाहिँ नि लेबल गरिसक्नु भएको छ। डेडम्यानको पछाडि पनि यति बेला उहाँहरूले माटो हालेर चाहिँ तपाईँहरूलाई म देखाउँछु। माटो हालेर चाहिँ नि यति बेला गिट्टी हाल्नु भएछ। यो छ है, यो गिट्टी हाल्नु भएछ, यो चाहिँ राम्रो खास
माटो गिटी पानी सबै छ नि,
माटो ढुङ्गा गिट्टी सबै मिक्स सबै
सबै छ नि।
अघि खाँदेको छ नि यहाँ।
फेरि पुरा झम्पलै खाँद्नु भएको रहेछ नि त है, दबिन सक्छ है, किनभने पछि यो कम्प्याक्ट के भन्छ यसलाई, कम्प्याक्ट पुगेको छैन है।
अनि भोलि पर्सि दबिन्छ भनेर अझै कम्प्याक्ट पुगेकै छैन नि, अझै खाँद्नु
यसलाई मजाले यो यसले चाहिँ पुरै यो चाहिँ पछि दबिनु भएन। ल हेर्नुहोस् है साथीहरू, यति बेला यो विशाल डेडम्यानको माथिल्लोपट्टिको भागमा थियो यो, यति बेला पानी हाल्ने काम गरिराख्नु भएको छ यो कम्प्याक्टको लागि।
कहाँ उ त्यो सुरदेखि यता वाल लगाउने भनेको तपाईँले?
यो जति हुन्छ यो चाहिँ तल यसरी बसोस् भन्नको लागि चाहिँ नि।
त्यहाँबाट सिधा यता ल्याउनु
ओहो के हो डायमन्ड, यहाँ त के के छ
डायमन्ड
हुन्छ हुन्छ, त्यहाँबाट यता ल्याउनु
पैसै पैसा छ साथीहरू। ल यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो अत्यन्तै सुन्दर दिनदिनै दार्चुलाको पुल देखिन थालेको छ।
हामीले
हेर्नुहोस् साथीहरू,
कहाँसम्म आउने भयो पुरिएर?
कहाँसम्म आउँछ अब यो पुरिएर यसको।
ऊ त्यो लेभलसम्म ल्याउनु पर्छ होला, बाटो पनि राख्नु पर्यो होइन?
त्यो यहीँसम्म पुरै सकिन्छ।
अलिक तल
त्यो लाट्टाको होला माथि
छोपिँदैन, त्यति धेरै नछोप्नु
सकिन्छ रहिहाल्छ। यो रकको डिजाइनमा यहाँ 25 40को सिँढी हुन्छ कि यहाँबाट होइन।
होइन।
यहाँबाट यो वाल लाग्छ, यहाँ चाहिँ वाल बन्छ, यता वाल बन्छ। अनि
त्यो त दुलै राख्ने भयो नि, त्यो त हल्लिन्छ र
यहाँबाट हाम्रो 40 25 40 25 40 25 गरेर अनि यहाँबाट
ए सिँढीको ए ए ए ए ए ए
यहाँ माथि आउने यहीँ पुग्छ नि, यहाँबाट हामी एउटा सिँढी चढ्छौँ कि
ए ए ए
होइन? त्यो त अनि स्टिल डेकै माथि आउँछ त। अनि
त्यही त उठ्छ। अनि सिँढी भएर अनि सिँढी भएर अनि यहाँबाट यसरी बाटो भएर
ए यो कहाँ आएर छोपिन्छ? यो कति जति छोपिएल
यो त
अलिक त्यहाँ कति आउँछ नि, त्यहाँ
त्यति खोला
त्यति त्यति
आउँछ कि अलिक मासतिर कहाँ आउँछ?
पछि त्यो हेर्दै जाउँ, सिँढीले कता बताउँछ, त्यो चाहिँ सिँढीले बताउने हो क्या त्यो बनाउँदैन।
त्यो बनाउँदै ल्याउँदाखेरि कहाँ बताउँछ त्यो अनुसार हुन्छ। अहिले ठ्याक्कै भन्न सकिन्न।
यहाँ चाहिँ म त्यो सिँढी भन्नाले यहाँ अब एउटा ऊ चाहिँ बनाउने भारी सामानहरू राख्ने भनेर क्या, बिसाउने ठाउँ भारी, त्यसलाई फेरि अझ उचाल्नु पर्ने भयो नि।
यो माथिल्लोपट्टि
ल
त्यो पोजिसन हेरौँ न,
हाम्रो किनकि 640को स्पेस नपुग्यो भने त्यही अनुसारले माथि पुग्यो,
640 त पुगी त हाल्छ।
त्यही त नपुगेको खण्डमा तलको चक्का माथि उठ्छ।
होइन, त्यो त यहाँ त उ गर्नै गरिहाल्नुपर्छ नि।
त्योसँग जोडिदिने हो क्या, त्यो र यो ढिक्का एउटै बनाइदिने क्या, यो र त्यो चट्टान
कुन ढिक्का?
पल्लो
एउटा जस्तो थियो उस्तै क्या, पहिला हामीले फुटाएर बनायो भने एउटै ढिक्का थियो नि पहिला, त्यस्तै पहिला जस्तै ढिक्का बनाइदिने नि
होइन,
भनेपछि यहीँ फलाइ चाहिँ बनाउनु मिल्छ नि।
यहीँमा।
यहीँ फलाइचा बनाउने प्लान हो क्या।
हुन्छ
तर अलिकति चारपाटे मिलाउने प्लान चाहिँ हो। त्यसले गर्दा यहाँ चाहिँ यो भित्तामा रिटेनिङ वाल हाल्नुपर्छ कि नहालौँ? भित्तै दह्रो छ, के हाल्नु?
रिटेनिङ वाल त भित्तै ठिक छ, राम्रोको लागि चाहिँ।
रिटेनिङ वाल त हाल्नै नपर्ने हो।
हाम्रो बलियो दह्रो भरपर्दो त भइसक्यो होइन, अब आकर्षक पनि देखाउन भन्ने हो क्या, आकर्षकको लागि, सुन्दरताको लागि हो होइन, सौन्दर्यको लागि हो।
आकर्षक सुन्दरता होइन, सौन्दर्य। ओहो
यो हाम्रो 64 कट्टा 62 कट्टाको लामा भने हाम्रो चाहिँ यहाँ त कति गएको छ, कति गएको 70
यहाँ अलिकति वाल लगाउनुपर्छ,
कति गएको छ है।
भन्दा पनि बढी गएको छ।
यहाँबाट यस्तो लगाउने, अनि
आउने मान्छेले पनि हेरौ कि राम्रो छ भन, सुन्दर बनाएको छ, सुन्दर, वाउ ब्युटिफुल बनाऊ आउँदाखेरि नै।
ओहो हेरौँ हेरौँ होइन त, एकछिन बसौँ बसौँ, भारी बिसाएर एकछिन फोटो खिचौँ खिचौँ,
अनि बसौँ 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 बसौँ, अनि
यसरी बसेर हेरौँ,
टिकटक बनाउँ बनाउँ।
बनाऊ बनाऊ।
नमुना खुल्छ
नमुना
यहाँबाट फोटो खिच्छ नि उसले बसेर।
हेर्नु पऱ्यो होइन, 5 मिनट पानी हेराउने
टक्कसँगले यहाँदेखि खिच्छ नि होइन। रोशन भाइको घर पनि आउने भयो यता फोटो खिच्दाखेरि चाहिँ, ए मेरो घर त्यहाँ रहेछ फल्न पुगेको रहेछ भनेर होइन। फेरि रोशन भाइ चाहिँ विदेशमा अरे फेरि। ल एउटा हामीले साँच्चै रियल पनि हो र रमाइलो पनि साथीहरू।
तपाईँहरू के प्लास्टर हाल्छ कि के गर्छ?
कसरी गर्ने भन्ने विषयमा चाहिँ यति बेला इन्जिनियर साहब र दुईजना छलफल गरिराख्नु भएको छ।
कुनै पनि प्लास्टर हुँदैन। पहिला पहिला बिपिएलले गर्दा बनाउँदाखेरि सामान दिन्थ्यो होइन, श्रमदानमा गर्नुहुन्थ्यो, तलको ड्राई हुन्थ्यो, यो मात्रै मसिनो हुन्थ्यो पहिला बिपिएलहरूको पालामा। यो अनि पछि त्यो पुलहरू एकदम भूकम्पले क्र्याक आयो क्या, अनि त्यो अगाडि ठिङ्ग उठाउँथ्यो।
त्यो त त्यस्तै थियो नि।
हामीले जस्तो पछाडि एउटै मनोरले जोडेछौँ नि त्यो हुन्थेन कि, ठिङ्ग अगाडि उठाउँथ्यो, बिच त्यसै भर्थ्यो क्या, सुक्खा थोपर्थ्यो।
यहाँ त पिलर बनाएको छ नि।
अनि त्यो भूकम्पले गर्दा पुरा झोलुङ्गे पुलहरू छेद पिछेद भयो नि, अनि बोल्डर डल्लाहरू हाल्ने भयो, त्यो पुरा भएपछि पछिको यो नयाँ डिजाइन अनुसार यो जोडेको एउटै ढिक्का।
रोशन सर पानी अलिअलि हाल हाल यो हिजोको वालमा,
ल स्थानीय युवा हुनुहुन्छ है उहाँ चाहिँ, रोशन विष्ट क्युरिङ गर्दै हुनुहुन्छ यहाँनिर, किनभने एकदमै टलक भइराखेको छ।
ऊ त्यो हिजोको वालमा नि हाल्यो।
ल ल सम्पूर्ण दर्शकबिन, यसरी दिनदिनै काम अगाडि बढिरहेको छ। तपाईँहरूलाई दिन प्रतिदिन घन्टा घन्टाको चाहिँ नि अपडेट तपाईँहरूको माझमा दिनेछु।
अब यहाँ सुन्नु त, यहाँ सुन्नु को यहाँको यता तलको
यहाँ माथि ल्याउनु पर्यो।
यहाँ हल्का स्लोप काट्ने, यता धेरै नकोट्याउने, हल्का स्लोप काट्ने, यता तल बढी, यो लठा जोतिन्छ।
ए
अनि त्यो माटो चाहिँ यहाँ हाल्ने है।
त्यो पनि भयो, यहाँ पनि निकाल्नुपर्छ, यता पनि निकाल्नु, वाल जस्तो
होइन त्यो अहिले छोडिदिउँ न, अहिले छोडिदिउँ। भरे त यहाँ लठा जोतिहाल्छ नि सर।
यहाँको निकाल्नु भयो।
त्यो त्यहाँ पनि निकाल्ने हो, त्यहाँ किन लट्ठा लाग्ने, लट्ठा त फेरि आउँछ नि, लाडो लाग्ने।
पहिला चाहिँ यो गर्नु पर्यो, कतिमा आउँछ थाहा नै छैन। अनि त्यसले गर्दा ऊ यो काठहरू सबै पन्साएर यता पन्साएर तपाईँहरूले यो स्लोपमा यस्तै स्लोप काट्ने है। अनि यो माटो चाहिँ यहाँ हाल्ने, किनभने भरे यो लठा त कति स्लोपमा स्यागिङ हुन्छ थाहा छैन, माटोमा जोतिन्छ भनेर अहिले नै तपाईँले यो यहाँ हाल्नु, बुझ्नुभयो नि?
ए यही खालको यही स्लोपमा
यही स्लोपमा हल्का, यही यहाँ त जोतिन्छ नि त।
जोतिन्छ पऱ्यो।
यो है यता आउँछ माटोहरू
ल सम्पूर्ण दर्शकबिन, यति बेला वारीपट्टिको मिस्त्रीहरूको लागि चाहिँ नि काम उहाँले देखाउँदै हुनुहुन्छ
अनि यो स्लोप बनाउँछ बनाउँदैन? यो स्लोप
त्यसले बनाउनुपर्छ नि, त्यो अनिवार्य हो, त्यो अनिवार्य हो।
ठिकै छ यतिको,
काहीँ बनाउँछन् काहीँ बनाउँदैनन् पनि, कोही कोही गर्नेलाई बनाउँदैन, बनाउने राम्रो मन लागेको मान्छे, राम्रो राम्रो समितिको मान्छेले बनाउँछ।
के को बनाउँछ? यहाँ चाहिँ फोहोर थुप्रेर, फोहोर थुप्रेर अनि यहाँ सेउला चढाएको
यहाँ किनकि पानी जम्छ होइन, त्यो कङ्क्रिटहरू पछि भत्किन्छ क्या, त्यही भएर यो पानी नजमोस्, पात पत्तीहरू नबगोस्, बसोस् भनेर यो स्लोप राखेको कि स्लोप।
भन्नको लागि चाहिँ नि।
राजुले चाहिँ बनाउँछ, बिबिएलले पछि बनाएको देखिरहेको थियो।
यो राम्रो मान्छे समितिमा छ भने गर्छन्, त्यस्तै पट्याङ फटा छन् होइन, गर्छन् भने अल्छी छन् भने गर्दैनन्।
लतर लुतुर गर्छन् भने त्यस्ता मान्छेले बनाउँदैन।
जस्तै तल्सी घाटको भएको छ त्यस्तै।
यो त अब
के छ त?
ल
पुलमा ढुङ्गा आज के गरे होइन, पुल भत्किरह।
त पुरा पानीको के हुन्छ, पात पतङ्ग गरिरहन्छ होइन, यो त फोहोर पार हुन्छ नि।
होइन त्यो त माथिबाट रोड खन्दा त्यस्तै त हुन्छ।
अब यो यस्तो गऱ्यो भने आकाशबाट पर्ने पानीले पनि यसलाई पखालेर तल त्यसको लागि यो स्लोप बनाएको हो।
पखालेर लान्छ। ओहो ए धेरै कुराहरू छन् है साथी।
यहाँ चाहिँ काट्नुपर्छ होला अझै यो दिन, त्यो ठिकै हुन्छ।
ठिकै हुन्छ, पानी पछि हुन्छ।
होइन होइन, यता यो डाँडा अलिकति भत्काउनुपर्छ।
यो डाँडा
होइन होइन, तल जोतिन्छ होला।
तानो तानेर हेरौँ नि के
ल
इन्चार तान्ने चाहिँ उता अग्लो यता होचो भने हिसाब गर्नु फेरि अप्ठ्यारो हुन्छ,
हजुर
लेभल मिलाउनु। अनि यहाँबाट ठोक भनेर पुरा कराउनु पर्छ।
हजुर हजुर
वारी झार्नु पर्ने, पारीबाट झार्नु पर्ने।
धन्न भयो त होचोमा होचैपट्टि तान्नु पर्यो भने
यता यहाँबाट यता मेसिन राख्ने ठाउँ छैन नि, मेसिन पनि त राख्नलाई त्यहाँ ठाउँ भएन।
कम्ती अप्ठ्यारो हुन्छ ठाउँ ठाउँ।
हजुर, त्यो
त्यो कमेन्ट गरेर मात्रै हुँदैन त।
प्र्याक्टिकल साइडहरू पनि हेर्नुपर्छ क्या,
ठाउँ अनुसार, त्यो
अब
कन्डिसन पनि हुन्छ नि।
सिचुएसन अनुसार, भूगोल अनुसार
पारिपट्टि फिक्स, यतापट्टि तान्ने हो भने यो हो अग्लो भागमा कहिले पर्दैन, नपरे ठाउँ पऱ्यो भने पारी अहिले पो हामी तान्दाखेरि नजिक छौँ त,
पर्दैन।
अनि हामीसँग अहिले पनि यो रेडियो छ होइन, कुनै ठाउँमा हामीसँग त रेडियो हुँदैन नि।
कम गाह्रो हुन्छ त्यस्तो।
ए रोक भन्नु, ए पर ए रोक रोक भन्नुपर्छ।
कहाँ हुन्छ, हामीले मात्रै चलाएको होला यस्तो रेडियो।
कुनै बेला बढी झर्छ, कुनै बेला हुँदैन, एउटा पनि सकिन्न।
दिउँसोभरि पनि एउटा नि हुँदैन
कुनै बेला लामो पुलहरूमा त एक दिनमा एउटा सकिन्न।
है, त्यति गाह्रो हुन्छ है त्यो लेभल मिलाउनलाई होइन त?
अनि पारीपट्टि पारी राखेको हुन्छ,
लेभल मिलाउनले, किन भन्दाखेरि पारी र वारी हुन्छ नि त, तर एकै ठाउँ हाम्रो होचो भाग नि पर भयो, तान्ने पनि परै भयो, तलबाट मिलाउनुले सजिलो हुन्छ।
हजुर।
ठाउँ पनि राम्रो भयो त्यहाँ
अहिले चाहिँ पर मेसिनले तान्दै गर्छ, तपाईँले तल यहाँ मेसिनले हेर्नुहुन्छ होइन त?
यहीँ छेउमा छु नि त म।
मेसिनले ठ्याक्कै हेर्नु।
कोही बेला अब ऊ पारिपट्टि हुन्छ, यतापट्टि मेसिन तान्ने हुन्छ, अनि त्यतिखेर त मिल्दैन।
सुसुला
कराउनुपर्छ।
बजाउनु पर्यो होइन त?
यस्तो त कति तानिएको छ नि दिउँसोभरि गलेर
अनि इसाराले ठोक ठोक एक हातले रोक ठोक रोक यस्तो हो क्या।
ताली बजाएर टङ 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 गरेर रोक रोक रोक।
दाहिने हातले ठोक, बायाँ हातले रोक भनिन्छ हो क्या।
भन्न खोजेको चाहिँ उहाँहरूले के कुरा तपाईँहरूले बुझ्नुभयो होला सायद। मेसिनमा बस्नुहुन्छ, लेभलको मेसिनमा इन्जिनियर साहब, अनि उता मेसिनले तान्नुहुन्छ, त्यो यता मेसिन हुन्छ,
अनि यता मेसिनले त हुन्छ, यता मेसिन हुन्छ, उता लेभल हुन्छ, वाटर लेभल उता
अनि मेसिनले हेरिराखेको हुन्छ त्यसको झोलिएको पोइन्ट।
वाटर लेभल उताबाट हेरेर हुन्छ। अनि पाइप यता राख्यो भने यहाँबाट ठोक्नुपर्छ। अनि उताबाट मेसिनवालाले मान्छे एउटा हुन्छ कि, त्यहाँ एउटाले हेरिरहेको छ, एउटा साइडमा उहाँ जस्तै म हेरिरहेको छु, उहाँले भन्छ दाहिने ए ठोक भन्छ होइन, अनि म एउटाले ठोक्न लगा ठोक्न लगा भन्छ, अनि उता रोक्न लगा रोक्न लगा भने उताबाट ए ठोक रोक ठोक रोक हुन्छ क्या।
ठोक रोक ठोक रोक।
अब यस्तो त हुँदैन हामी बसेमा त होइन, हामीसँग हुँदैन।
परि गयो भने फेरि तान्नु पर्यो, आधी घन्टाभन्दा बढी जान्छ नि त फेरि काम।
अनि त्यही भएर इसारा त्यसरी हातले ठोक, एउटा हातले रोक भन्छ क्या। त्यसरी कराउनुपर्छ क्या, कराउँदा कराउँदा घाँटी
त्यो बुलडक ग्रिपहरू कुनै बेला चिप्लिन दिन पनि सक्छ होला,
चिप्लेर त यो हिजो दुईचोटि सर्यो, आज पनि एकचोटि दुईचोटि सरेर तानेको त फेरि
त्यस्तो हुँदो रहेछ है।
कम कम ठोक्दा ठोक्दा चिप्लिन्छ क्या कहिले बढी। हामीले खोजेकोमा त ल्याउनु पर्यो नि त अन्तिममा।
परो
यो घाम लागेको बेला त यो रस्टी हुन्छ नि उता, त्यसले गर्दा पनि अलिक चिप्लो भइदिइहाल्छ क्या।
चिप्लिन्छ
जाडो यो पग्लिन्छ नि त।
ए
यो अस्ति कति थियो ब्रिज यहाँ सुरुमा आउँदा होइन, ब्रिजको काम अब सिद्धिँदै सिद्धिँदै गऱ्यो, फाइनल रह्यो।
गर्मीमा त फेरि यो त तातेको छैन, कुनै ठाउँमा त तराई जस्तो ठाउँमा गयो यो हातै लाउन सकिँदैन, छुन सकिन्न,
भिडियो मात्रै छ, भिडियो मात्रै छ।
है, तातेर।
तातिया हुन्छ।
मिठो मिठो खानु छुरेको भएको भिडियो मात्रै छ, भिडियो मात्रै छ।
यो फेरि सामान पनि
ल सम्पूर्ण दर्शकबिन, यति बेला इन्जिनियर साहबहरूको दुःख पनि हामीले सुन्यौँ, कति दुःख छ साथीहरू होइन। हामीले कमेन्ट गर्छौँ, जसले सही तरिकाले कमेन्ट गर्नु भएको छ भने त त्यो त राम्रो कुरा भइहाल्यो होइन। तर नबुझी नबुझी पनि कतिपयहरूले चाहिँ हामी कमेन्ट गरिराखेको हुन्छौँ। त्यसो भएको हुनाले गर्दाखेरि त्यसो चाहिँ नगरिदिनु होला, किनभने उहाँहरूलाई पनि धेरै नै गाह्रो छ साथीहरू। यस्तो छ साथीहरू, सबैको जय होस्, जय दार्चुला।
उतापट्टि ठिक छ, यतापट्टि गिलोमा कहाँ बस्छ त, गिलोमा बस्दैन साह्रो गिलो।